पूर्व पश्चिम राजमार्गदेखि करिब 19 किलोमिटर उत्तरमा पर्ने इलामको चुलाचुली गाउँपालिका 6 स्थित फुङनाम बस्तीमा नेवार समुदायको बाहुल्यता छ। सामान्य खेतीपातीबाट जीविकोपार्जन गर्दै आएका फुङनामवासीहरू सडक, विद्युत, स्वास्थ्य, शिक्षा र सञ्चार जस्ता आधारभूत पूर्वाधारकै अभावमा छन्। सबैभन्दा ठूलो समस्या सडकको अभाव हो। चुलाचुली 6कै मुख्य समस्याको रूपमा रहेको सडक नहुँदा फुङनाम बस्तीका स्थानीय प्रत्यक्ष मारमा परेका छन्। नागरिकता लगायतका सामान्य सरकारी कामका लागि इलाम सदरमुकाम पुग्न उनीहरूले सिधा बाटो प्रयोग गर्न पाउँदैनन्। बाध्य भएर मोरङ हुँदै झापा भएर पुनः इलाम बजार पुग्नुपर्ने अवस्था छ। यसले समय र खर्च दुवै बढाएको छ। विद्यालय जान आउन पनि सडक अभावले घन्टौँ पैदल हिँडेर जानुपर्ने बाध्यता रहेको छ।
धेरै पटक नै अब हामीले अब भोट लगाएर जिताइयो। अहिले पनि चुनावी माहौल भयो होइन, पुरानै पार्टीले जितिरहेको, तर नजर नपरेको हो। अब इलामको सबैभन्दा अब हाम्रो चाहिँ विकट ठाउँै भन्नुपर्छ पश्चिम चाहिँ। हाम्रो चुलाचुली 6 नम्बर चाहिँ एकदम विकट ठाउँ हो, पहिलादेखि पनि नजर नपरिया हो। अब हुन त पर इलामको त्यो जुन हाइवे रह्यो सर्वे चाहिँ पहिला सँगै भयो भन्छ, तर यो बाटोमा चाहिँ अब कुनै नेताहरूको नजर नपरिया हो।
ट्युसन पढ्दाखेरि चाहिँ 4 बजी आइन्छ, 9 बजी यहाँ ठ्याक्क 10 बजी आइपुग्छ। बेलुका यहाँदेखि 4 बजी छुट्टी हुँदा 6 बजी पुगिन्छ।
त्यस्तै विद्युत सेवा विस्तारमा ढिलाइ हुँदा स्थानीयको दैनिकी थप कठिन बनेको छ। वर्षौँअघि विद्युत पोल गाडिए पनि अहिलेसम्म लाइन विस्तार र मिटर जडान हुन सकिएको छैन। स्थानीय समाजसेवी भक्तराज श्रेष्ठले सामूहिक रूपमा एकजुट भई आफ्नै लगानीमा जसोतसो बत्ती बाल्ने गरेको बताउनुभयो। उहाँले 24 घण्टा बत्ती नहुँदा बालबालिकाको पढाइसँगै स्वास्थ्य सेवा र सञ्चारमा पनि यसले असर पारेको बताउनुभयो।
बिजुलीको धेरै असुविधा छ। यो आजभन्दा 15-16 वर्ष अगाडि यहाँको स्थानीय जनताले मिलेर र ऊर्जा केन्द्रको सहयोग र गाउँले जनताको लगानीमा, प्रत्यक्ष लगानीमा हामीले एउटा माइक्रो हाइड्रो यहाँ मावखोला भन्ने एउटा निकालेर विद्युतको सेवा लिइरहेका छौँ। तर अहिले यो बिजुली एकदम जीर्ण अवस्थामा छ। त्यतिखेर बिजुली निकाल्दा म मेरो आफ्नै अध्यक्षतामा मैले त्यो बिजुली निकालेर हालसम्म बलिरहेको छ, तर एकदम जीर्ण अवस्थामा छ।
स्थानीय तह र सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गराए पनि ठोस काम हुन नसकेको स्थानीय बासिन्दाले गुनासो गर्ने गरेका छन्। चुलाचुली गाउँपालिका 6 का वडाध्यक्ष दिलकुमार राईले भने सडक र विद्युत विस्तारमा केही प्रगति भइरहेको बताउनुभयो। फुङनाम बस्ती विकट क्षेत्रमा पर्ने भएकोले काम गर्न चुनौती भएको उहाँको भनाइ छ।
हाम्रो जुन निर्वाचित जुन सांसदहरू हुनुहुन्छ उहाँहरूको चाहिँ धेरै कमजोरी भन्छ। हरेक चिजमा बजेट अलिअलि पर्छन्, यो न ठेकदारसँग सेटिङ छन्। अब अहिले पनि तत्काल हाम्रो 3 करोडको चिनिया परेका छन्। अहिलेसम्म लगभग 3 करोडमा तपाईँको 10% पनि काम भएको छैन। अबको पिरियडमा त्यो 3 करोड सक्नु त अब जेठभित्र त सकिँदैन यो कुनै हालतले पनि। अब हरेक कुरो गर्दा पनि खोइ आलेटाले गर्छ, न प्राविधिक न पार्टीका साथीहरू माथिल्लो न सेटिङमा छन् न के छ।
भौगोलिक विकटता र राज्यको व्यवस्थाका कारण फुङनाम बस्ती अझै विकासको मूलधारबाट निकै टाढा छ। सडक र विद्युत जस्ता आधारभूत पूर्वाधारको अभावले स्थानीय बासिन्दाको दैनिक अत्यन्त कष्टकर बनेको छ। सम्बन्धित निकायले समयमै चासो नदिए उक्त क्षेत्रको विकास अझै वर्षौंपछि धकेलिने देखिन्छ। एपी1 टेलिभिजनका लागि इलामबाट विष्णु श्रेष्ठको रिपोर्ट।